आदि पत्रकार, अनुवादक, सम्पादक, गीतकार, पाठ्यपुस्तक लेखक, अग्रणी भाषा सेवक पाद्री गङ्गाप्रसाद प्रधानको जन्म जयन्ती समारोह खरसाङमा सम्पन्न भएको छ। उक्त कार्यक्रम गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा यहाँको पंखाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा रहेको पाद्री गङ्गाप्रसाद प्रधानको शालिगमा श्रद्धाञ्जली अर्पणसितै सम्पन्न भएको छ। पुस्तकालयका अध्यक्ष रविन कुमार प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपस्थित विशिष्ट अतिथिहरूको बाहुलीबाट पाद्री गङ्गाप्रसाद प्रधानको शालिगमा दीप प्रज्वलन, फूलको माला साथै खदा अर्पण सहित श्रद्धाञ्जली अर्पण गरिएको छ। पुस्तकालयका मूल सचिव विनोद रसाइलीले सञ्चालन गरेको कार्यक्रममा एल्डर मसिह प्रकाश मोक्तानले कविता वाचन गरेका थिए भने तीनधारे र खरसाङ क्षेत्रका इसाई समुदायको तर्फबाट पाद्री गङ्गाप्रसाद प्रधानद्वारा लिखित गीत प्रस्तुत गरिएको थियो। कार्यक्रममा पाद्री गङ्गाप्रसाद प्रधानको विभिन्न योगदान विषयमा पास्टर राजीव सुब्बाले सम्बोधन गरेका थिए। कार्यक्रमका सभाध्यक्ष रविन कुमार प्रधानले आफ्नो अध्यक्षीय सम्बोधन राख्दै सबैलाई धन्यवाद दिएका थिए।
कार्यक्रममा भेला भएका छौँ र पाद्री गङ्गाप्रसाद प्रधानको विषयमा हाम्रा राजीव सुब्बाजीले धेरै धेरै कुराहरू उहाँले हामी समक्ष राखिदिनु भयो। उहाँको संस्मरण पनि के कस्तो भएको थियो उहाँले त्यो पनि आफ्नो विषयमा पाद्री गङ्गा सुहाउँदैन पनि, किनभने अघिबाटै हाम्रा राजीव सुब्बाजीले तपाईँहरूलाई यो विषयमा हामीलाई अनि भन्दाखेरि हाम्रो पाद्री गङ्गाप्रसाद प्रधानको जन्म
बाहिर निस्केर
नेपालको काठमाडौँ यो ठमेल भन्ने जग्गामा यो अनि उहाँको जन्म भएको थियो 4 जुलाई 1851मा, होइन, 4 जुलाई 1851मा। र उहाँको प्रारम्भिक जीवन धेरै सङ्घर्षशील थियो, सङ्घर्षमय पनि थियो। उहाँले यो आफ्नो जुन चाहिँ अहिलेको वर्तमान स्थितिमा उहाँहरूलाई आउनको लागि धेरै उहाँले सङ्घर्ष पनि गर्नुभएको हो। अनि उहाँको विषयमा जति पनि पुस्तकहरू हामी पाउँछौँ, पढ्दाखेरि हामीलाई थाहा लाग्छ। र उहाँले धेरै पाठ्य पुस्तकहरू पनि उहाँले लेख्नुभएको छ। अनि विशेष महत्त्वपूर्ण काम चाहिँ उहाँले बाइबल जस्तो एउटा कठिन धार्मिक पुस्तकलाई हाम्रो नेपाली भाषामा उहाँले अनुवाद गर्नुभयो। हाम्रो जनसमक्ष उहाँले नेपाली भाषामा बाइबल चाहिँ के हो भनेर, यो त पहिला त अङ्ग्रेजी हिब्रुज भाषामा मात्रै थियो र कसैले यसलाई बुझ्न सक्दैन थिए अङ्ग्रेजहरू सिवाय। अङ्ग्रेजहरूले यो विषयमा हाम्रो जनमानसलाई स्पष्ट रूपमा केही बताउन सक्दैन थिए। तर हाम्रो भाषा सचेतक, हाम्रा प्रथम भाषा प्रवर्तक हाम्रा पाद्री गङ्गाप्रसादले यो बाइबललाई नेपाली भाषामा अनुवाद गरेर तल तलसम्म उहाँले जनसमक्ष पुर्‍याइदिनु भयो।
हामीले भुल्नु हुँदैन। अनि अझ मजा कुरा चाहिँ के लाग्यो भन्दा अहिलेको सायद समयमा यो कुरा सान्दर्भिक हुन्छ, जहाँ हामी हाम्रो अस्तित्वको लडाइँ लडी नै राखेका छौँ। त्यति बेला अहिलेको सिङ्गो भारत थिएन, अङ्ग्रेजको रुलमा जब होम रुलको कुराहरू चल्दै गर्दा गोर्खे खबर कागजमा चाहिँ त्यति बेला यो भोटिया, लेप्चा भोटे र गोर्खालीको, त्यति बेला नेपाली शब्द, त्यति बेला गोर्खालीको हाम्रो यो तीन शब्द हाम्रो पनि आफ्नै रुल हुनुपर्छ भन्ने कुरा चाहिँ पत्रिकामा लेख्नु भएको रहेछ। उहाँ यसै कारणले उहाँको अनेकौँ कुराहरू छ। उहाँले गीत लेख्नुभयो, गीतमा प्रभु अर्जी सुनिलेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। गीतको शब्दहरूमा गोर्खा छ, पत्रकारितामा छ, उहाँको प्रेसमा छ, अनि उहाँको धेरै कुराहरूमा उहाँले गोर्खालाई जहिले पनि अगाडि राखेको हामी पाउँदछौँ। उहाँको सांस्कृतिक हिसाबमा भन्नु हो भनेदेखि उहाँ नेवारी, खाँटी नेवारी हो, उहाँ अजा हुनुहुन्छ है। अनि उहाँले आफ्नो घरमा चर्खा राख्नुभएको थियो रहेछ। उहाँले त्यो चर्खामा बुनेको लुगा आफू लाउने, उहाँले त्यति साह्रो आफ्नो स्वाभिमानी, जुन समयमा सायद पछि गएर महात्मा गान्धीजीले है विदेशी लुगालाई बहिष्कार गरेर आफ्नो स्वाभिमानी जुन प्रकारको उहाँले देखाउनु भयो, आफूले बुनेको चर्खामा बुनेको लुगा लाउनुभयो। पाद्री गङ्गाप्रसाद प्रधानले अघिबाट नै घरमा चर्खा राखेर आफ्नो निम्ति लुगा बुन्ने कुराहरू हामी भेटाउँदछौँ यहाँनिर। यस कारणले उहाँ, अनि अझै एउटा कुरा के लाग्यो भने डाक्टर जसकेन्जन प्यासी सरले त्यो एउटा लेख्नु भएको उहाँको किताबमा डाक्टर पारसमणि प्रधानले एउटा कुरा भन्नुभएको रहेछ। त्यस के हो भन्दा जति बेला स्कटिस्टहरूले चाहिँ यो ठाउँमा राज्य गरेका थिए, पाद्री चाहिँ उनीहरूसँग यति नजिकमा थिए, यति नजिकमा थिए कि उहाँ चाहिँ किन भन्दा अङ्ग्रेजी र नेपाली दुईटै कुराको चाहिँ पण्डित है, दुईटै राम्रोसँगले बुझ्न सक्ने, अनि एउटा लिडरसिपमा आइसकेका, अनि चर्चको एउटा पास्टर पनि बनेका कारणले गर्दा यदि उहाँले चाहेको भएदेखि त्यति बेला हाम्रो जातिको निम्ति उहाँले उनीहरूसँग मिलेर धेरै कुरा गर्नु सक्थ्यो। तर एङ्ग्लो इन्डियन भनौँ भानिज भान्जी शब्द चलाएको छ एङ्ग्लो इन्डियनका नानीहरूलाई, यिनीहरूले मात्र फाइदा लिए भनेर भनेको छ क्या। अनि कहीँ कतै त्यहाँ एउटा रुष्ट पनि छ, तर त्यो भित्र एउटा के पाउँछु भने उहाँ स्वाभिमानी, यति स्वाभिमानी कि उहाँ अङ्ग्रेजहरूसँग उसको सम्बन्ध भए तापनि न त उहाँ क्रिस्चियन भएर कि उहाँले आफ्नो नामलाई गङ्गाबाट अर्को नाम उहाँले सारे, गङ्गा नै रहन दिनुभयो। अनि उनीहरूसँग सम्बन्ध भए तापनि कहिले पनि उसले आफ्नो धन र मानलाई अघि उनीहरूको अगाडि झुकाएन। तर ऊ अहिले पनि बरु आफ्नो सुक्खै रोटी खान्छु तर आफ्नो स्वाभिमानमा जिउँछु भन्ने यस प्रकारको धारणा। त्यस कारणले उहाँ हाम्रो निम्ति एउटा असल उदाहरण हुनुहुन्छ।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri. Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।